नमस्कार, म लक्ष्मण। हाम्रो च्यानललाई देश तथा विदेशमा छरिएर इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्ण प्रिय मित्रहरूमा मेरो एकमुष्ट।
नेपाल देखी दरायो भारत, भारतले सार्यो 10 गजाबाट आफ्नो सुरक्षा पोस्ट। दर्शक महानुभाव, नेपालको पर्सा स्थित ठोरीका बासिन्दाको विरोध र अडानपछि भारतीय पक्षले 10 गजा क्षेत्रमा बनाउन लागेको सुरक्षा पोस्ट सीमाबाट करिब 30 मिटर पर सारेको छ। पर्साको ठोरीसँग जोडिएको 10 गजामा सुरक्षा पोस्ट बनाउन आएका भारतीय सुरक्षाकर्मीसँग मंगलबार प्रहरी र स्थानीय बासिन्दाले छलफल गरेका थिए। भारतीय पक्षले वन गस्तीका लागि भन्दै सोमबारदेखि ठोरी गाउँपालिका 4 विजय बस्ती स्थित 10 गजामै टावर सहितको सुरक्षा पोस्ट बनाउन थालेको थियो। अचानक गिट्टी बालुवा झारेर निर्माण कार्य समेत थालेको भारतीय पक्षलाई स्थानीयले रोकेका थिए। मंगलबार फेरि 10 गजामै सुरक्षा पोस्ट बनाउन भारतीय सुरक्षा फौज एसएसबी, बिहार प्रहरी र भारतीय वन विभागका अधिकारी आएका थिए। करिब 250 को संख्यामा भेला भएका स्थानीय नेपाल तथा सशस्त्र प्रहरी समेतको संयुक्त विरोध र अडानपछि भारतीय पक्ष आफ्नै भूमिमा सुरक्षा पोस्ट निर्माण गर्न सहमत भएको हो। ठोरी 4 का वडाध्यक्ष वीरबहादुर पाखरिनले ठोरीवासी र जनप्रतिनिधिको अडानले भारतीय पछि हटेको बताएका छन्। कुनै पनि हालतमा 10 गजामा सुरक्षा पोस्ट बनाउन दिन्नौ भनेर हामीले अडान लियौं, उनले भनेका छन्। सशस्त्र प्रहरी बल सुवर्णपुर बीओपीका प्रमुख सशस्त्र प्रहरी निरीक्षक भ्यू टावर सहितको सुरक्षा पोस्ट निर्माण गर्न खोज्दा विवाद भएको बताएका छन्।
पक्षले
यसअघि ठोरी गाउँपालिका 4 सेउली बस्तीमा पनि यसरी नै 10 गजामै वन विभागको पोस्ट बनाउन खोज्दा स्थानीयले विरोध गरेपछि भारतीय पक्ष पछि हटेर आफ्नै भूमिमा बनाइरहेको छ। करिब 5 वर्ष अघि भारतीय पक्षले ठोरी 3 जबरजस्ती भ्यू टावर बनाएको छ।
सेउली बस्ती
पटक पटक भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गर्न खोज्दा त्यहाँका स्थानीय बासिन्दाले चर्को विरोध गर्दै आएका छन्। यता लिपुलेक क्षेत्रमा नेपाल, भारत र चीन बीचको त्रिदेशीय सीमा बिन्दु निर्धारणको काम बाँकी रहेको भन्दै चीनले यस्तो अवस्थामा उक्त बिन्दुमा कुनै पनि मुलुकले एकल निर्णयका आधारमा कुनै प्रकारको गतिविधि अगाडि बढाउन नसक्ने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियान मंगलबार अपराह्न बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा यसो भनेका हुन्। भारतीयले गत साता नेपालको लिपुलेक हुँदै चीनको मानसरोवर सुरु भएको विवाद र बहसका माझ चीनको यस्तो धारणा आएको हो।
उद्घाटन गरेपछि सुरु पुग्ने
चिनिया विदेश मन्त्रालयले बेजिङ स्थित कार्यवाहक नेपाली राजदूत सुशील लम्साललाई सोमबार मन्त्रालयमा बोलाएर लिपुलेक सहितका भूभागबारे थियो।
प्रस्तुत गरेको चीनको लिखित
परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार चीनको उक्त धारणाबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार अपराह्न अवगत गराइएपछि ओलीले मंगलबार संसदमा यसबारे औपचारिक रूपमा जानकारी गराउनु भएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले पनि मंगलबार अपराह्न बेजिङमा आयोजित यसबारे उठेका जिज्ञासाको जवाफ दिने क्रममा परिस्थितिलाई जटिल बनाउने गरी नहुने बताएका छन्।
सम्मेलनमा नियमित काम गर्न कसैले
प्रवक्ता झाओ लिजियानले कालापानी क्षेत्र नेपाल भारत बीचको मामला रहेको उल्लेख गर्दै यो समस्या सुल्झाउन आपसी मित्रवत कुराकानी जरुरी रहेको बताएका छन्। प्रवक्ता लिजियानलाई कालापानी क्षेत्रमा भारतले बनाइरहेको सडक र भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाणेको प्रतिक्रियात्मक धारणा तथा नेपालको प्रतिवादका बारेमा जिज्ञासा राखिएको थियो। नेपाल भारत दुवैले आपसी मैत्री संवादबाटै यो मुद्दा सल्झाउनेमा चीन विश्वस्त छ, जवाफमा प्रवक्ता लिजियानले भनेका छन्। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितका भूभाग समेटेर आफ्नो नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि उब्जिएको बहस र त्यसअघि भारतीय सेना प्रमुख नरवाणेले लिपुलेक मामलामा नेपालले कसैको इसारामा विरोध गरिरहेको धारणा राखेपछि यो भूभागका बारे बेजिङमा समेत जिज्ञासा उब्जिएको हो। अझ परिस्थितिलाई जटिल बनाउने गरी एकपक्षीय काम कसैले पनि गर्न हुँदैन, प्रवक्ता लिजियानले संकेतमा भनेका छन्। कसैको उक्साहटमा लागेर नेपालले लिपुलेक मामलामा भारतको विरोध गरिरहेको भन्ने भारतीय सेना प्रमुखको अभिव्यक्तिप्रति कुनै टिप्पणी नगरी लिजियानले चीन नेपाल भारत मित्रवत संवादको पक्षमा रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार संसदमा यसबारे नेपाली सरकारी प्रतिनिधिले चीन सरकारका अधिकारीसँग कुरा गरेको जानकारी दिएका छन्। उनले चीन सरकारका अधिकारीले यस सम्बन्धमा परम्परागत हिसाबले एउटा परम्परागत तीर्थयात्राको सन्दर्भ र परम्परागत ट्रेड रुटका सम्बन्धमा मात्र कुरा गरेको जानकारी दिए। यसले सीमा सम्बन्धी प्रश्नमा त्रिदेशीय बिन्दुमा कुनै असर पर्दैन, यस कुरामा भारतले नेपालसँग पनि कुरा गर्नुपर्छ, यो सीमासँग सम्बन्धित छैन भन्ने चीनले स्पष्ट पारेको छ।
प्रधानमन्त्रीले संसदमा भन्नुभएको छ, हामीलाई बताए अनुसार भारतलाई पनि स्पष्ट पारेको छ। यस सम्बन्धमा हामीले सबैतिर पत्राचार गरेका छौँ, कुरा गरेका छौँ। भूगर्भविद एवं कालापानी लिपुलेक क्षेत्रमा सीमा अध्ययनमा संलग्न प्राध्यापक डाक्टर विद्यावीर सिंह कंसाकारको।